दाङको राप्ती गाउँपालिकामा अवस्थित राप्ती चेम्बर अफ कमर्सको मातहतमा रहेको युवा चेम्बर अफ कमर्सको सोमबार युवा भेला तथा प्रथम अधिवेशन सम्पन्न भएको छ। प्रथम अधिवेशनबाट अध्यक्षमा मोतीराम भट्टराई निर्विरोध निर्वाचित हुनुभएको छ। अधिवेशनले 5 सदस्य पछि मनोनित गर्ने गरी 15 सदस्य नयाँ कार्य समिति निर्विरोध निर्वाचित गरेको हो। अधिवेशनबाट प्रथम उपाध्यक्षमा पदम परियार, दोस्रो उपाध्यक्षमा सुदन घिमिरे, महासचिवमा रामकृष्ण सुन्दास, सचिव आशिष परियार, कोषाध्यक्षमा सुनिता परियार, सहकोषाध्यक्षमा प्रेमबहादुर चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। युवा चेम्बर अफ कमर्सका उपाध्यक्ष विष्णुप्रसाद सुवेदीको अध्यक्षता एवं राप्ती चेम्बर अफ कमर्सका सल्लाहकार तथा निवर्तमान अध्यक्ष नेमलाल शर्मा बेलवासीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। युवा चेम्बर अफ कमर्सका सदस्य पदम परियारको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन राप्ती चेम्बर अफ कमर्सका सचिव गोविन्द बहादुर केसीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।